खासमा हामी चाहिँ तपाईँको दुःख सुनेर एउटा घटना दुर्घटना भइसकेको छ, धेरै खालका कुराहरू बाहिर आए। बुवा यहाँ हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ। अब कसैले के भनेर ल्याए, कसैले के भनेर ल्याए, कसैले के भनेर ल्याए। खासमा आज हामी तपाईँलाई चाहिँ तपाईँ के भयो, कसो भयो, किन भयो भनेर अब यो कुरा गरेर अब त्यो अर्थ छैन। अब यो खालको अब जे भए पनि एउटा घटना दुर्घटना ग्रह दशा जे भए पनि भएको छ। यो हाम्रै समुदायभित्रको घटना पनि भयो। फेरि यो अब मेरो समुदाय जुन हो, मेरो घर पनि जुन हो, म पनि यही घरको मान्छे हुँ, यही थरका मान्छे हुँ। र हाम्रै समुदायभित्रको जुन खालका घटनाहरू भए, अब यसलाई धेरै तरिकाबाट कहिले धेरै उबाट कुराहरू आयो, सबैले धेरै खालको दोहोरीहरू खेलायो कि यता उता यता उता।
म बनाइदिएँ ल। ए पत्रिकापट्टि थियो नि त्यो के हो अस्ति विद्यापुरमा घटना, त्यहाँ
त्यही भएर पनि अब अहिले तपाईँको पहिला पनि छ होइन बच्चा?
त्यो विद्यापुरमा घटना एउटा घटना के हो महिलाको
हुन्छ।
कति छ पहिला?
दुईवटा छ।
छोरी हो पहिला, छोरी चाहिँ।
त्यही घटना यसो यो पत्रकार महासङ्घ उताबाट टेलिभिजन आएको छ, यसो त्यहाँ जाउँ भनेर।
अनि कति वर्षको छन् उनीहरू?
अँ।
एउटा 11 वर्षको छ, एउटा 6 वर्ष।
ए,
ल।
कति उमेर भयो तपाईँको?
मेरो 24।
11 वर्षको छोरी, 24, 13 वर्षको फरक छ आमा छोरी कति? 13 वर्ष। आफै पनि यो पहिल्यै के बिहे भएको तपाईँहरूको? माघी बिहे भएको पहिला के के भएको?
होइन, भागेर गएको।
पहिला भागेरै बिहे गर्नुभयो। तपाईँलाई अब के गर्न मन छ, अब कसरी जाने, के गर्न पाए हुन्थ्यो भन्ने? अहिले हाम्रो यहाँको तपाईँको के हो भने मैले धेरैबाट हेरिरहेको थिएँ तपाईँको घटना, तपाईँका दुःख पीर व्यथाहरू। त्यो घटना ऊ भइसकेपछि मैले यहाँको कार्यपालिका सदस्य हाम्रो गोरख विश्वकर्मा दाइलाई उहाँलाई पनि भने, अब एकचोटि गएर बसेर तपाईँको इच्छा के छ, तपाईँको चाहना के छ, अब हिजो कसले गल्ती गर्यो कसले गरेन, अब त्यो हिजोका कुरा भए, गल्ती भए पनि नभए पनि एउटा घटना घटिसकेको छ। तपाईँले झुट बोल्नुभयो, चाहे त्यो अर्का पक्षका ती भाइहरूले झुट बोले वा उसले गल्ती गर्यो वा तपाईँले गल्ती गर्यो, जे भए पनि भइसकेको छ हिजोको उसमा होइन। अब अगाडि के गर्न मन छ भन्नुहोस्, तपाईँलाई मैले के सहयोग गर्नु पर्यो, तपाईँले जे भन्नुहुन्छ म त्यो सहयोग गर्न तपाईँलाई। किन भन्दा गल्ती जसको भए पनि तपाईँ एउटा महिला हो, अब यत्रो सानो बच्चा छ, उसको भविष्यको लागि पनि तपाईँ आफै पनि एउटा सुत्केरी अवस्थामा हुनुहुन्छ। तपाईँलाई के गरिदिएको भए हामीले के सहयोग गर्छ, तपाईँले जे भन्नुहुन्छ तपाईँ ढुक्क भएर आफू बलियो हुनुहोस्। तपाईँ त्यो आँखा पुरै कालो भएको छ, सायद ननिदाएर नसुतेर होला तपाईँ उसमा हुनुहुन्छ। तपाईँले पिर नगर्नुहोस्। अब घटना भन्नेले कोहीले तपाईँको गल्ती भन्लान्, कसैले अर्को गल्ती भन्लान्, छिमेकीले के भन्लान्, अरू हेर्नेले के भन्लान्, सुन्नेले के भन्लान्, अब त्यतातिर छोड्नुहोस्। जे भए पनि मर्न सकिँदैन, मार्न सकिँदैन, बाँच्नुपर्छ होइन। तपाईँलाई के गरिदिए हामीले अब के सहयोग गरौँ तपाईँलाई? मैले हिजो यहाँ आउनुभन्दा पहिला मैले प्रहरीसँग, केही वकिलहरूसँग कसै यसो बुझेर आएको छु। अब यसलाई कसरी टुङ्गो लाउन सकिन्छ भन्दा यी सबै कुराको एउटै मात्र समाधानको उपाय। अब तपाईँले यसो नगरौँ भने पनि वा अर्कोले यताले मिलाउँ वा जे गरौँ भने पनि यो सबै कुराको व्याख्या विश्लेषण वा कुरा गर्न सक्ने भनेको अदालतले मात्रै रहेछ, अदालतले मात्रै। अब अदालतले यसको बुवाको हो, यसको बुवाको होइन, आखिर त्यो केटाले उमेर ढाँटेको भए पनि त्यसका रौँबाट हड्डीबाट चेक गरेर भए पनि त्यो केटाको उमेर पनि पत्ता लगाउन मिल्छ, मुखले भनेर मात्रै हुँदैन। अब त अब त्यो तपाईँ हामीले भने जस्तो यो उसको बाउको हो भनेर पत्ता लगाउनको लागि अब तीनवटा तरिकाबाट जान सकिन्छ। एउटा तपाईँले यसको बाउ कायम गरी पाऊँ भनेर अदालतमा जान पर्यो। एउटा हामीले अहिले जो केटासँग आरोप लागेको छ, जो केटासँग नाम जोडिएको छ, त्यो केटाले झुटो हो भने मलाई झुटो मुद्दा, मलाई झुटो आरोप लगाइयो भनेर अदालतमा जानु पर्यो। र जो तपाईँको श्रीमान हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ होइन इन्डियामा, उहाँको घरको मान्छेले यो बच्चाको बाउको वा हामीलाई यस्तो खालको अप्ठ्यारो पर्यो भनेर यी तीन तरिकाबाट अदालतमा जान मिल्दो रहेछ, मैले वकिलहरूसँग सुनेअनुसार। अब तपाईँले के बुझ्नु पर्यो भने नेपाल सरकारले पनि, हामी सरकारका अधिकारीहरू, हामी सरकारी मान्छेहरू होइनौँ, पेसाले पत्रकार हौँ, यहाँको दलित पत्रकार सङ्घको प्रदेशको अध्यक्ष हो म। त्यो भएको भएर तर हामीले तपाईँलाई बिना पैसै भएन वा हाम्रा मान्छे भएनन् भनेर तपाईँ रोकिन पर्दैन बहिनी है।
तपाईँलाई गल्ती तपाईँकै भए पनि भयो वा अर्को जसको भए पनि भयो, बच्चा त जन्मेको छ, गल्ती भयो भन्दैमा झन् अझ तपाईँले कुनै दायाँ बायाँ घटना दुर्घटना केही घटाइदिनु भएन, त्यो तपाईँको एउटा विवेकले बच्चा पनि सकुशल छ, तपाईँ पनि सकुशल छन्, बाँचे संसार देख्न पाइन्छ बहिनी। कहिले पनि नराम्रो कुराहरू मनमा नल्याउनु होला है। अनि यस्ता घटनाहरू धेरै खालका भए हुन्छन् समाजमा, तर कति बाहिर आउँछन् कति आउँदैनन्। अब यो तपाईँले चाहेर, अब म बुवा आमाको अगाडि, उहाँ आमा हुनुहुन्छ होला होइन, उहाँ आमा तपाईँ बुवा आमाको अगाडि यसरी बसौँला वा कुनै दिन पनि न त्यो बुवा आमाले चाहनु भएको थियो न यो तपाईँले चाहेर भोलि यस्तो होला भनेर त कसैले पनि सोच्दैन, गल्ती हुनु परेन। त्यसैले मैले तपाईँको हिजोको गल्ती कोट्याइनँ, तपाईँले किन यता किन उसो किन यसो कहाँ हिँड्नुभयो कोसँग हिँड्नुभयो के, अब यी सबै कुराको कहाँ हिँड्नुभयो कोसँग हिँड्नुभयो यो को हो, यसले भोलि यो बच्चाले भोलि अधिकार के पाउँछ, तपाईँ कहाँ बस्ने कता के गर्ने, यी सबै भन्ने कुराको निर्क्योल भनेको अदालतले मात्रै गर्ने हो, त्यो अदालतले मात्रै गर्न सक्छ। मैले त्यही भएर तपाईँ दुःख देखेर म 3 दिन भयो मैले यो तपाईँको बारेमा यता उता सोध्नु, म सबै काम छोडेर तपाईँको लागि दौडेको, म 3 दिन भयो म यहाँ नआएको मात्रै हो, तपाईँलाई सम्पर्क नगरेको मात्रै हो। मैले चाहिँ यहाँ बजारमा भेट्ने मान्छेहरूलाई कसरी जान सकिन्छ भनेर अनि हिजो रात रात आएर हाम्रो प्रेम विक भाइकामा बस्यो, दाइसँग समन्वय गरेर हिजोबाट हामी सँगै छौँ। अनि तपाईँलाई एकचोटि भेटेर तपाईँको चाहना के छ भनेर एकचोटि बुक गरौँ भन्ने थियो। ल भन्नुहोस्, तपाईँलाई के के भन्न मन छ, खोइलाउनुहोस् त।
भन्नु पर्यो,
तपाईँलाई के भन्न मन छ? तपाईँलाई हामीले के गरिदिएको भए मलाई राम्रो हुन्थ्यो, म यस्तो भएको भए म न्याय पाउँथेँ, बच्चाले न्याय पाउँथ्यो भन्ने तपाईँलाई के छ भन्नुहोस् त? तपाईँलाई के गरिदिनु मन छ? ल तपाईँले जे जे भन्नुहुन्छ म त्यसमा तपाईँलाई सहयोग गर्दिनँ।
भन्नु पर्यो,
तपाईँलाई बजार लिएर बसेर दाइले पनि उ गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ, उहाँले पनि कुराकानी त गरिरहनु भएको छ।
भन्ने वाक्यलाई के भइहाल्ला होला नि।
तपाईँलाई के के गर्न मन छ ल भन्नुहोस्। तपाईँलाई केही भन्न मन छ भने पनि भन्नुहोस्।
मलाई त यो बच्चाको न्याय दिलाइदिनुहुन्छ कि भन्ने आश छ, अरू अगाडि बढ्न साथ दिनुहुन्छ कि भन्ने आश छ।
बुवा भन्नुहोस् त के गर्ने, कसरी, के छ तपाईँको मनमा के छ कुरा?
मेरो मनमा के छ, एउटा कमी कमजोरीहरू सबैका हुन्छन्, अनि त्यो कमी कमजोरी भयो भनेर त्यसमा त्यसलाई मिचेर पनि फाल्न मिल्दैन। र किनकि अब आर्थिक अवस्था कम भएको र हामीले अगाडि बढ्न पनि नसक्ने भएको र तपाईँहरूसित हामीले केही उपाय कस्तो हामीलाई उपाय केही दिनुहुन्छ कि भनेर हामीले भने त्यति हाम्रो यहाँको अनि सबै प्रतिनिधि र सबै यहाँको गाउँ घर दाजुभाइसित हामीले भनौँ सोधिरहेका छौँ। हामीले पनि आर्थिक अवस्था छैन, के गर्ने त, केही न केही बनायो भने तपाईँहरूले केही बाटो दिलाउनुहुन्छ कि र बच्चाको पनि त न्याय हुनु पर्यो, अनि यसको यताको पनि न्याय हुनु पर्यो भनाइ हाम्रो भने त्यही छ। अरू हामीले के भन्ने हो, हामी के भन्न सक्छौँ र त्यहाँमाथि बच्चाले मात्रै न्याय पाओस्, आफूले मात्रै न्याय पाओस्, बच्चाले नपाओस् भन्ने कुरा भएन। तर न्याय त बच्चाले पनि पाउनु पर्यो, त्यसको बाबुको ठाउँ ठेगाना पनि हुनु पर्यो, पढाइ लेखाइ पनि हुनु पर्यो। भोलि बिहान यसले पनि त बा खोज्ला।
तर एउटा कुरो चाहिँ के छ भने अझै सजिलो सहज भनेको मैले तपाईँलाई अघि पनि भने, अब यो तपाईँ हामीले भने जस्तो फ्याट्टै चेक गरेर यसको बा ए यो भनेर देखाउन मिल्ने कुनै कानुनी पाटाहरू त्यति सजिला छैनन्।
हजुर, छैनन् छैनन्,
यो डिएनए भनेको यो भनेको पनि अदालतको श्रीमानलाई, त्यहाँको जसले न्याय दिने मान्छेलाई यो गर्नुपर्छ भन्ने लाग्यो भने मात्रै उनीहरूले यो चेक गर्नुहोस् भन्ने हो। फेरि हामीले यत्तिकै गरेर फलानुको फलानुको डिएनए चेक गर्नुहोस् भन्न मिल्दैन।
मिल्दैन।
अब यो केही खर्चिलो केही खर्च पनि होला नि, त्यो गर्नुपर्ने अवस्था हामी पनि सहयोग गरौँला। तपाईँलाई मैले एउटा कुरा ढुक्क चाहिँ के दिलाउँ भने तपाईँ पैसा नभएको कारण मेरा मान्छे छैनन्, मेरो चिनजान छैन, म बजार जान सक्दैन, अदालत जान सक्दैन भनेर तपाईँ रुँदै बस्नु चाहिँ पर्दैन। फेरि एउटा जे भए पनि तपाईँ एउटा महिलाको संवेदनशीलताको हिसाबले तपाईँ मेरो बहिनी हो, एउटा घरको बहिनी हो, त्यसमा नि सुत्केरी हुन्छ, ती तीनवटा बच्चा भए जम्मै 24 वर्ष पुग्नु भएको छ।
पर्दैन पर्दैन।
यो सानो यति थोरै जिन्दगीमा धेरै भोग्नु भएको छ तपाईँलाई। तर तपाईँले चाहिँ सत्य के हो त्यो चाहिँ भनिदिनुपर्छ फेरि, किन भन्दा सत्य के हो भन्ने कुरा तपाईँले भोलि अदालतमा गएर पनि यसरी नै वकिलहरूले त्यहाँका श्रीमानहरूले सोध्ने हो फेरि, के के हो कसो।
सत्य त भन्नै पर्यो।
यति सजिलो पनि छैन फेरि अदालत जान, तपाईँ त्यहीँ जानुपर्छ, त्यहीँ बस्नुपर्छ। हिजो दाइले पनि त्यहाँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिरहनु भएको छ, तपाईँलाई लगेर कहीँ बसाल्न सकिन्छ कि, भोलि त्यहाँ मुद्दा लड्नुन्जेलसम्म कहीँ राख्न सकिन्छ कि, त्यो हामीले पनि सोचिरहेको छौँ। भएन हाम्रै घरमा राखेर भयो भने तपाईँलाई कतै गराउन सकिन्छ कि भन्ने, किन तपाईँ दुःख देखेर हो बहिनी होइन। अब जे हुनु एउटा खालको घटना अब त भइसकेको छ, तर तपाईँले फेरि जे जे हो सबै कुरा सत्य सत्य तरिकाले भनिदिनुपर्छ फेरि त्यहाँ गएर, त्यहाँ पनि फेरि
सत्य सत्य बोल्नु पऱ्यो अहिले। भन्न सोध्नु भएको छ भने
सत्य सत्य त बोल्छु सर, अब यत्रो बेइज्जत भइसक्यो मेरो बेइज्जत हुँदा हुँदै पनि मैले अब झुटो कुरा बोलेँ भने त मेरो कुरा पनि त कसरी लाग्यो होला।
यसलाई त्यसरी उ पनि नगर्नुहोस्। तपाईँले त्यो बेजेत तपाईँ यहाँ बोल्या भएर हामीले थाहा पायौँ भनेको तपाईँले न्याय पाउने अवस्था रह्यो। तपाईँले मन सानो किन गराउनु भएन भने मान्छेले मलाई चिने भन्दैमा बेजेत हुँदैन। यो केही कुराहरू अब यो अहिलेको जमानामा अलिक छिटो बाहिर आउँछ, त्यही मिडियाले बाहिर ल्याइदिया भएर म तपाईँको घरसम्म आउने, हाम्रो दाइहरू वा मैले पनि त्यहाँ चाहिँ 2-3 दिनदेखि तपाईँको लागि दौडिने एउटा मौका पाएँ। नत्र तपाईँ यहाँ एउटा गाउँमा हुनुहुन्थ्यो, म अर्को गाउँमा थिएँ, थाहा हुन्थेन तपाईँलाई के पिर छ भनेर। त्यसैले तपाईँले साँचो कुरा त्यहाँ गएर भनेर पनि त्यहाँको वकिलहरूलाई उनीहरूलाई पनि सहयोग गरिदिनुपर्छ। अब अधिकांशले के भन्छन् भने यो केटी मान्छे झुटो बोल्यो, अब उसले कहिले के भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, अब जो केटोलाई आरोप लाग्छ त्यो सानै बच्चा केटो हो भन्छन्, कसैले के भन्छन्। अब फेरि कस्तो हुन्छ भने अब हामी तपाईँ तपाईँ भनेर तपाईँ दुःख देखेर लड्ने, लास्टमा फेरि हामी नै पङ्गु हुनुपर्ने अवस्था, हामी नै त्यसै ए गलत मान्छेलाई बोकेर हिँडेका रहेछौँ भन्ने। अब गलत सही भन्दा पनि एउटा सत्य कुरा चाहिँ के हो भन्दा तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ सुत्केरी हुनुहुन्छ, तपाईँलाई सबै कुराको तनाव त एउटा खालको छ। यतिका बिचमा पनि तपाईँले सत्य सत्य कुरा भनिदिनु भयो, गरिदिनु भयो भने बुझ्नुभयो बहिनी मैले भनेको? के गर्ने भन्नुहोस् त, कसरी जाने त अब भन्नुहोस्, तपाईँलाई
उहाँले सोध्नु भएको छ के छ मनमा त्यो भन्ने, फटाफट भन्ने, त्यो भन्ने त्यही ढुक्राएर थोरै भयो।
मनमा लागेको कुराहरू भन्नुहोस् त,
केटो पनि सानो भनेर भन्छन् भनेर भन्नुभएको छ। अब पछि त उहाँ गएर लड्न सक्छ भनेर कुरा पस्काउनुहुन्छ त भन्न सक्नु परेन अहिले।
आफूको यहाँ कति वर्ष भयो अहिले, छोरी कति वर्षकी भई।
त्यो चाहिँ
अलिकता भन्नुहोस् त। एउटा कुरो तपाईँलाई के छ भने तपाईँको लागि म लडिदिन्छु कि, ढुक्क बोल्नुहोस्।
बच्चा सानो भयो, बच्चा त्यो कति वर्षको थियो, कति बेला बिहा भएको थियो, अब आफू भन्न सक्नु
त्यो भन्ने होइन भनेपछि भोलि बिहान हाम्रो पनि बोलेको ठाउँ रहेन, उहाँहरूको पनि बोलेको ठाउँ रहेन भनेपछि आउनु पर्ने पनि अनि अहिले भनौँ भने खुट्टा टोकटोकी दिए भइगयो।
हाम्रो पनि समय खर्च अलिअलि भयो भने पैसा खर्च के छ ल भन्नुहोस्।
त्यो बोल्लो मुखमा भने केहीले सामतिया छ भनेपछि अनि मुखमा भने सामतिया छ भनेपछि अनि भन्।
ठिक छ, होइन त्यो पनि नगर्नुहोस्। बहिनीलाई एउटा तपाईँ उसमा हुनुहुन्छ, मैले पनि तपाईँलाई नै सजिलो होस् भनेर एउटा छ, विभिन्न खालका धेरै खालका आरोपहरू प्रत्यारोपहरू लगाए तपाईँलाई, त्यो भावनाले बस्नुहोस्।
म आउँछु।
ए हुन्छ,
बोल्ने त त्यही हो, मैले बोलिने होइन।
आरोप त सर झुटो आरोप लगाएका हुन् अब तिनीहरूले। अब यहाँभन्दा पहिला पनि मैले धेरै दुःख पाएँ, अब अहिले मेरो वरले यस्तो भयो नि भयो। यहाँभन्दा पहिला पनि मैले कहिल्यै श्रीमानको वचनहरू राम्रो पाएको होइन। अब तिनीहरूले झुटो आरोप बोलेछन्, अब झुटो आरोप बोल्दा बोल्दै तिनीहरूले जितौँलै भनेछन् भने अब झुटो आरोप पनि मैले पनि त्यत्तिकै त लगाउँथेन, यत्रो यत्रो बेइज्जत हुँदा हुँदै मैले त्यो छोरासँग भन्ने पनि थिएन, बाहिरको भइदिए मैले भन्ने नै थिएन। अब यति बेइज्जतै हुन्थेन, म बाहिरैसम्म जान्थेँ। मलाई त अब यही बच्चाले न्याय पाउन पर्यो, आफूले केही न्याय पाइन्छ कि भन्ने उसले मात्रै म उ भएको। अब 14 वर्षको त हुँदै होइन त्यो, 14 वर्ष त मेरो बिहा भएकै 14 वर्ष भयो त कसरी 14 वर्षको भयो? 4 वर्षको थियो म आउने बेला।
तपाईँ ए तपाईँ बिहे गरेर त्यहाँ जाँदा त्यो के?
4 वर्षको थियो।
ए
कति वर्ष भयो हजुरको बच्चा अझै जन्मिएन?
त्यसपछि धेरै पछि जन्मेको मेरै छोरी त 11-12 वर्षकी मेरै छोरी भइहाल्यो भनेपछि त त्यो त 14 वर्षको त हुँदै होइन थियो।
11 वर्ष जन्मियो।
तिनीहरूले झुटो कागजमा जति झुटो गरेर अगाडि पेले पनि
अनि अरू भन्नुहोस् त अगाडि।
अब तिनीहरूले मलाई दुनियाँदार जाँड रक्सी खाने दुनियाँदार गरेर मेरो बेइज्जत गराछन्। मैले जाँड रक्सी पनि खान्न, मैले केही पनि खान्न। अब अहिले पहिला त्यत्रा त्यत्रा दुःख गरेको थिएँ, अहिले एक्कासी आएर मेरो यस्तो बेइज्जत भइसक्यो। अब बेइज्जत भइसकेपछि म कसरी अगाडि बढ्ने, के गर्ने भन्ने मलाई आफैलाई अब कानुन प्रक्रिया लगेको केही उ नै छैन। मलाई कसरी के गर्नुपर्छ भन्ने मलाई आफैलाई थाहा छैन। अनि मलाई बोल्ने पनि छैन। अब मैले कसरी अगाडि बढ्ने हजुरहरूले?
तपाईँले साँचो साँचो सत्य सत्य कुरा भनिदिनु भयो भने तपाईँले नै बोल्न पर्दैन, वकिलहरूले बोलिदिन्छन्, त्यहाँ वकिलहरूले गरिदिन्छन्। तर तपाईँले चाहिँ के के भएको कसो भएको भन्ने कुरा चाहिँ साँचो साँचो भनिदिनुपर्छ। चिसो लाग्यो दाइ, यतापट्टि आउँदा बोलेको टिप्छ दाइले, उहाँलाई यतापट्टि राख्दैछ अहिले, यतापट्टि दाइको कुरा के उहाँलाई यहीँबाट पनि टिप्छ, यतिकै पनि टिप्छ।
अलि यता आइदिएको राम्रो।
अब यतापट्टि गएर अलिकति केही कुरा राख्नु त कसरी जाने भने यतापट्टि बस्दिनु त, यतापट्टि आउनुहोस्। टिप्छ दाइ, टिप्छ होइन। अब यत्रो कुराहरू बाहिर आएको छ होइन, एउटा यो सामाजिक मुद्दा पनि हो, एउटा सामाजिक एउटा समाजभित्रको एउटा, यसका पछाडि विभिन्न कारणहरू होलान्, धेरै खालका कारणहरू होलान्, तर यतिका बिचमा पनि के गर्न सकिन्छ त? केही कुरा तपाईँले पनि पहल गरिरहनु भएको छ। हामीसँग यहाँका दलितका अगुवा, पञ्चपुरी यो नगरपालिकाका नगर कार्यपालिकाका सदस्य, अब यहाँका एक दलित समुदायको एकजना अग्रज नेता पनि हुनुहुन्छ हामीसँग, गोरख विश्वकर्मा। अब यो बेला के गर्न सकिन्छ गोरख सर, तपाईँलाई के लाग्छ, कसरी जाँदा ठिक हुन्छ, के गर्ने?
मैले तपाईँले भने जस्तै धेरै मिडियाहरू आए, धेरै मिडियाले कहाँ भयो, कसरी भयो, के हो, आमा छोरा, यो विभिन्न किसिमका कुराहरू धेरै कुराहरू निस्किए। अब हाम्रो लक्ष्य भनेको त के हो भने यो कुरा मात्रै गरेर यसको समाधान कहिले पनि हुँदैन। अब गर्ने कुरा के हो भने समाजमा हरेक किसिमका कमी कमजोरी मान्छेबाट हुन्छन्। यो ठाउँमा कमी कमजोरी भयो, यो यसको सत्य तथ्य कुरा पत्ता लगाउन लागि र यो बच्चाले र महिलाले न्याय पाउन लागि एउटै विकल्प भनेको अदालत हो। त्यो अदालत प्रक्रियामा जाने क्रममा उहाँहरूको आर्थिक स्थिति कमजोर होला र उहाँहरूलाई त्यो मुद्दालाई अगाडि बढाउनका निमित्त र उहाँहरूले त्यहाँसम्म बस्नको लागि सुरक्षितमा बसेर उहाँहरूलाई अब केही दिन बस्नको लागि उहाँहरू बस्नलाई कुनै पनि बस्न र खानाको लागि कुनै पनि समस्या नहुने गरी त्यो व्यवस्था हामीले गर्छौँ र त्यो अदालती प्रक्रियाबाटै न यसो सत्यको तथ्य कुरा छानबिन गर्नुपर्छ। हामी मिडिया आउने कुरा गर्ने जाने, मिडिया आउने कुरा धेरै कुराहरू भए। विशेष गरेर तपाईँहरूलाई मैले अनुरोध गरेको, विशेष गरेर दलितको घरमा यो समस्या भयो, यसले मिडियाले साह्रै एकदमै न यो भाइरल निकाल्यो होइन। यो भाइरल निकालेर कुरा मात्रै गरेर बेइज्जती मात्रै गरेर यसको समाधान हुँदैन र यसको निकास भनेको एउटा मात्रै अदालती प्रक्रिया हो। अब अदालती प्रक्रियामा उहाँहरूको त्यो क्षमताले विवेकले नपुग्न सक्छ, त्यसमा विशेष गरेर तपाईँहरूको एउटा भूमिका रहनुपर्छ र हामीले गर्ने सहयोग भनेको हामीले कहाँ कसरी गर्नुपर्छ, हामी पनि निरन्तर सहयोग गर्नेछौँ भन्ने कुरा यही कुरा हो।
अदालतमा हामीले अब अदालती प्रक्रिया अहिले अब यो कोरोनाको कारणले गर्दाखेरि सुर्खेतको जिल्ला अदालत चाहिँ बन्द छ अहिले। यो खुल्यो भने हामीले तपाईँलाई अदालतमा सहयोग गरिदिँदा हुन्छ। अब वकिलहरू, मैले अब केही वकिलहरूसँग पनि सल्लाह गरेको छु, उहाँहरूले ठिकै छ हामीले के सहयोग गर्नुपर्छ गरिदिन्छौँ पनि भन्नुभएको छ।
हुन्छ।
भनेको तपाईँलाई हामीले, तपाईँ हाम्रो सम्पर्कमा बस्नुहोला। यदि अबदेखि मान्छेहरू यहाँ कोही आएर सोधखोज गर्न लाग्यो भने नबोल्नु होला है, बोल्नै पर्छ भन्ने छैन। अदालतमा जाँदा बोल्नु पर्यो, प्रहरीले सोद्धा बोल्नु पर्यो, सरकारका निकायहरूले कोही न्याय दिने मानिसहरूले बोल्दा बोल्नु पर्यो। अब यत्तिकै अब मानिसहरूलाई हुन त मेरो मिडियाप्रति कुनै पूर्वाग्रह त होइन, तर सत्य कुरा के हो त ल्याइदिनु पर्यो। अब कसैले यो भनेर दोहोरी खेलाइदिने, कसैले यता भन्यो, कोहीले यो भन्यो, कसैले ऊ भन्यो भनेर पनि आउन सक्छ। त्यसैले गर्दा तपाईँ आफू रेस्ट गर्नुहोस्, आफू आराम गर्नुहोस्।
चिन्ता नलिनुहोस्, बच्चाको केयर गर्नुहोस्
त्यो बच्चा एकछिन लिइदिनु।
होइन। ठिक छ, ठिक छ, त्यो पर्दैन।
अन्त बच्चाले फोहोर गरेको छ, फोहोर गरेको।
अनि बच्चाको चाहिँ गर्नु होला। हामीले तपाईँलाई अदालतमा सहयोग गरिदिए हुन्छ, अब अदालती प्रक्रियामा जाँदा होइन,
हजुर।
तर त्यहाँ पनि गएर तपाईँले साँचो सत्य कुरा के के हो
सर, साँचो सच्चै कुरा गर्छु।
है, तपाईँ निश्चिन्त रहनुहोला। आफूलाई धेरै पिर चिन्तामा नराख्नुहोस्। जे हुने एउटा खालको घटना दुर्घटना, म तपाईँलाई भेटेर यही कुरा भनौँ भनेर, म अदालत खुलेको हुन्थ्यो भने म दाइहरूलाई नै भनेर उहाँलाई यहीँ लिएर आउनुहोस् पनि भन्थेँ। अदालत बन्द भएको भएर पनि अब यहाँ दौडेर आएका छौँ। अब यो कानुनले भोलि डिएनए परीक्षण भन्ला, विभिन्न प्रमाणहरू जुटाउला, धेरै खालको हुन्छ। कानुनले, विज्ञानको जमाना हो, कानुन र विज्ञानले यो सबै कुराहरूको सत्य तथ्य छानबिन त गर्ला नै। हामी एकचोटि त्यो भाइलाई पनि एकचोटि भेट्छौँ। अब यी सबैले, उसले पनि अदालत जान पाउँछ, तपाईँले पनि अदालत जान पाउनुहुन्छ। जो अदालत गए पनि सत्य के हो भन्ने कुरा आउनु पर्यो होइन। तपाईँले पनि केही कुरा गल्ती भन्नुभएको छ कि उसको पनि केही गल्ती छ कि, यी सबै तरिकाबाट सत्य आउनु पर्यो भन्ने नै हो। अरू केही भन्न मन छ तपाईँलाई? अझै हामीलाई सजिलो होला तपाईँका यी भाषण अलिकता केही भनिदिनु भयो भने, यस्तो यस्तो हो भनेर अलिकता भनिदिनु भयो भने, उनीहरू लगाएको आरोपमा होइन यो हो भन्नुभयो भने हामीलाई पनि त्यो अनुसार अगाडि कुरा गर्न र भोलि वकिललाई त्यहाँ लेखाउने बेला पनि सजिलो होला। केही छ अरू तपाईँलाई भन्नुपर्ने? के भन्न मन छ भने भन्नुहोस्, यसरी गरिदिनु होला भन्ने केही छ भने यी हो कुरा, यो अनुसार अगाडि
सोचेको कुरा त बाफै आउँदैन क्या त्यसको।
होइन। अब यसो पनि नभन्नुहोस्, तपाईँलाई आफूलाई अप्ठ्यारो लाग्ने कुरा चाहिँ नभन्नुहोस्, तर अरू केही यसरी गरिदिनु होला, यो हो सत्य कुरा भन्ने केही छ भने भन्नुहोस्, यसरी गरिदिनु होला भन्ने केही छ भने ठिकै छ। अब हामीले भन्दा पनि होइन दाइ, अब त्यही गरौँ। हजुरहरूलाई केही भन्न मन छ आमाहरूलाई?
केही छैन भन्नु अब के भन्ने हो र?
त्यही अदालतमा छोरीलाई सहयोग गरिदिए हुन्छ हामीले।
त्यही हो,
तपाईँहरूलाई कहाँ के हुन्छ हामी सहयोग गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्। अब भोलि न्याय अन्याय भन्ने कुरा अदालतले देख्ने कुरा हो। हामीले तपाईँलाई त्यहाँ जाने बाटोसम्म, यहाँ हुने बाटोको अप्ठ्यारो यता दुःख गाह्रो चाहिँ हामी सहयोग गर्छौँ। है आमा, अरू केही छ भन्नुपर्ने?
केही छैन भन्नु होला। त्यही हो, अब हाम्रो स्थिति यस्तै छ तर अब।
होइन, स्थिति तपाईँ हाम्रो सबैको यही नै हो, तर अप्ठ्यारोमा उसमा पऱ्यौँ भन्दैमा ऊ पनि गर्न पर्दैन। हामीले सहयोग गर्ने ठाउँमा गर्छौँ तपाईँहरूलाई है। बुवालाई केही भन्न मन छ? आउनुहोस्, केही भन्न मन छ भने अन्तिममा भन्नुहोस्, नत्र हामी उठ्छौँ। यतै बसेर भन्नु, आउनुहोस्, यहीँ बसेर, यतापट्टि आउनुहोस्, यहीँ आउनुहोस्, यहाँ बस्नुहोस्, बस्नुहोस्, भन्नुहोस् केही भन्ने। अब कसरी जाने हामीले चाहिँ उहाँले पनि अदालत जाउँ भन्नुभयो, तपाईँहरूको सल्लाह सुझाव पनि त्यही हो।
हजुर त्यही हो। अब तपाईँहरूले केही साथ दिनु होला के अरे, अब मैले पनि भन्ने के होइन, अब त्यहाँनिर जानै नसक्नेको अवस्था र त्यहाँनिर आउनु अगाडि कुरो गरिदिने र मान्छे पनि थिएन भएन। अहिले तपाईँहरू आउनुभएको छ, केही न केही सहयोग तपाईँहरूले दिनुहुन्छ कि अनि भन्ने मैले आशा त्यही गरेको छु। अरू के भन्ने अरू।
हामीले भनेको अब अदालतसम्म जानलाई वकिलहरूसँग सरसल्लाह गरिदिन्छौँ, वकिलहरूसम्म पुग्ने एउटा चाहिँ मिलाइदिन्छौँ
हजुर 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 त्यसो हुन्छ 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 हजुर छ छ।
है। त्यो गरिदिँदा हुन्छ नि होइन, एउटा अदालत तपाईँहरूको सहमति छ यसमा? बस्नुहोस् एकछिन बस्नुहोस्, हुन्छ। हामीसँग धेरै पैसा त छैन, तर यो बच्चालाई किनिदिनु होला है, कपडा किनेर लगाइदिनु होला। हामी यसो बाटोमा हिँड्दै गर्दाका केही बाटो खर्चबाट कटाएर तपाईँलाई पनि हाम्रो होइन ठिकै छ। भोलिको दिनमा के साह्रो गाह्रो के अप्ठ्यारो पर्छ हामी सहयोग गर्छौँ है बहिनी, गरेर बस्नु। केही छ त भट्टजी, अरू केही हो?
त्यसो गरौँ न, के अरे यही विषयमा तपाईँ दुईजना छ, म अलिकति छोटो कुराकानी गर्छु।
म कुरा कि बहिनी हुन्छ भन्नु हुँदा यतिकै गरौँ, बिजिरहेको छ, सोध्नुहोस् त केही छ भन्नुपर्ने
सँगै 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 दुवैजना। हुन्छ, मलाई फ्रेममा राख्नु पर्दैन होइन, म यतापट्टि क्वेसन चाहिँ आओस् होइन,
ब्याकग्राउन्डबाट यताबाट गर्दा नि भयो त।
यतिकै हुन्छ।
बसेर उता दृष्टिले
यस्तो गर्नु न, यहाँनिरबाट गर्नु न, यो क्यामेरा
ल केही छ तपाईँहरू केही छ भने सोधिहालौँ घचाघच, के गर्नु
जस्तो कि अब यो चाहिँ
अलिक सर्कल गरी गर्नुहोस् है।
ठिक छ।
अब खगेन सरले चाहिँ जुन पहलमा बच्चाको चाहिँ डिएनएसँग अब बुवाको खोजी गर्ने एउटा जुन अभियान एउटा चाहिँ सहयोग गर्न खोजिरहनु भएको छ, त्यो एउटा पाटो छ भने अर्को पाटो चाहिँ विभिन्न घटनाक्रमहरू धेरै हामीले भिडियोहरूमा पनि हेऱ्यौँ होइन, धेरै समाचारहरू हेर्दाखेरि चाहिँ अब गङ्गाप्रति चाहिँ आरोप के थियो भने उहाँ धेरै बाहिरहरू गइरहनु भएको एउटा आरोप पनि थियो। अझै पनि बिग्रेको चाहिँ केही छैन, उहाँलाई अरू पनि कोही व्यक्तिप्रति शङ्का लाग्छ होइन भनेदेखि त्यो व्यक्तिहरू पनि छन् भने यहाँले चाहिँ खोलेर राख्नुभयो हुन्छ।
अलि यता फरक बहिनी, अलि यता अलि
किनभने डिएनए भोलि अब चाहिँ एउटा खगेन सरले नै त्यो प्रक्रिया उठाइसकेपछि भोलि चाहिँ छोराको मिलेन भने त्यसपछि के गर्ने होइन, अब फेरि बच्चाको न्यायको लागि फेरि अर्को प्रक्रियाबाट जान पनि झन्झटिलो हुन्छ। अहिले नै तपाईँलाई चाहिँ शङ्का लागेको व्यक्तिहरू कोही छन्?
त्यता भन्नु पर्यो त पटापट
छैनन् सर, अरू बाहिरको मान्छे भइदिए त मैले यत्रो आरोप पनि किन लगाउनु थियो र। बाहिर कसैसँग म आयाँ दायाँ नराम्रो वचनहरू बोले छैन, नराम्रो कामहरू यस्तो गरे छैन मैले।
बोल्ने आफ्ना कुराहरू।
तिनीहरूले झुटो कुरा जति गरे पनि यस्तो गरेपछि बाहिर घुमेको होइन, म तातोपानी गएको दिदी बित्ने बेला तातोपानीबाट म एक बास बसेर आइहालेको घरमा। 5 महिनासम्म म त्यसकै घरमा छु। 5 महिनापछि माइत गएको छु म। 5 महिनापछिको बच्चा माइत गइसकेपछि 5 महिनाको बच्चा कसैको जन्मिन्छ र 5 महिनासम्म त म खुद्दै त्यसकै घरमा बसेको छु। भनेपछि बाहिर घुम्ने डुल्ने भनेर तिनीहरूले दुनियाँदार कुरा गरेर अगाडि जितौँला भनेर हो त्यो झुटो आरोप लगाएको। र म कसैसँग आएँ दाएँ अरूसँग कसैसँग होइन।
तपाईँलाई चाहिँ अब कहिले दैलेख गएको, नेपालगञ्ज गएको होइन, तातोपानीतिर गएको, धेरै ठाउँ चाहिँ जानुभयो,
जान त हेर्नुहोस्, मान्छे आफ्नो माइती घरमा जहाँ पनि जान्छन्, जहाँ गयो भन्ने बित्तिकै झुटो आरोप त कसैले लगाउनु भएन। त्यो त मलाई मात्रै थाहा होला, यो मान्छे हो भन्ने मलाई मात्रै थाहा होला, बाहिरकोलाई त थाहा छैन। मैले झुटो आरोप बोलेर त्यसलाई पोलिदिन्छु, त्यसलाई जागिदिन्छु भनेर त मैले त्यति गरेको होइन। भनेपछि अहिले उहाँ गई उहाँ गई भनेर आटो बाटो बोलेर तिनीहरूले जितौँला भन्यो होला नि, तर बाहिर म कसैसँग गरेको होइन।
तपाईँमा विश्वास हुनु पऱ्यो क्या होइन?
मसँग विश्वास छ सर, म बाहिर कसैसँग छैन, मलाई त्यही बाहेक मलाई अरू कोही पनि छैन मसँग।
खगेन सर, मैले तपाईँलाई एउटा प्रश्न गरेँ, जस्तो कि अब अदालत पनि अहिले त तत्कालै बन्द छ होइन, यो केही समयपछि खुल्ला नै। अब यसको अब उहाँहरूको आर्थिक अवस्था पनि छैन, अब भनौँ न यहीँदेखि चाहिँ सुर्खेत जानु पऱ्यो भने पनि अब उहाँसँग पैसाको चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्था छैन। अब समग्र त्यहाँ खर्चहरू होला, डिएनए खर्चहरू आफैले बेहोर्नु पर्ने होला होइन, यो यसको व्यवस्थापन चाहिँ यहाँले कसरी गर्नुहुन्छ?
गर्ने के त यसको कुनै समाधानको उपाय यसरी नै मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा वा यसरी नै आरोप प्रत्यारोप एक अर्कालाई दोषारोपण गरेर मात्रै यसको समाधानको उपाय छैन। मलाई कानुनी रूपमा कानुन केही खर्चिलो होला, भोलि ती विभिन्न प्रक्रिया, अब डिएनए यसै डिएनए भन्ना बित्तिकै पनि डिएनए हुने होइन, त्यसलाई भोलि अदालतले आफ्नो ती डिएनएलाई सपोर्ट गर्ने खालका प्रमाणहरू मिले वा डिएनए नै सबै प्रमाणले डिएनए नै गर्नुपर्छ भने यो डिएनएले नै 100% चाहिँ यही बाउ हो भनेर चाहिँ टुङ्गाउन नसक्दो रहेछ। फेरि डिएनएले नै ती डिएनएलाई सपोर्ट गर्ने खालका अरू डकुमेन्टहरू पनि मिल्दै जानुपर्ने रहेछ होइन। अरू डकुमेन्टले पनि अन्य प्रमाणहरूले पनि ती कुरालाई सपोर्ट गर्यो भने त्यो डिएनएले त्यसलाई सपोर्ट गर्दो रहेछ। अब डिएनए अलिक पछाडिका कुरा भयो। अब अहिलेको तत्कालीन अवस्था चाहिँ के हो भने कसले गल्ती गर्यो भन्ने कुरा यसै सामाजिक रूपमा दोहोरी खेलेर नहुँदो रहेछ कि स्वीकार्यो मान्छेले गल्ती स्वीकार्यो, मैले गरेको गल्ती हो भन्ने उहाँ बहिनीको आरोप कसैले स्वीकार्यो वा यसरी आपसमा मिल्यो भने मिलि नै हाल्यो। यसरी कुरा बाजिरहेको अवस्थामा यो मिडियामा आएर वा सामाजिक रूपमा हामी एकाअर्कामा अब दुई परिवार बिचको झगडाले वा अनुमानका भरमा आरोप लगाएर मात्रै समाधान नहुँदो रहेछ। यसको एउटै मात्र उपाय भनेको कानुनी उपचार रहेछ। कानुनमा पनि तपाईँको हाड नाता करणी हो, रेफ हो भने प्रहरी मार्फत जाँदो रहेछ। यो हाड नातासँग मात्रै जोडिएको र नाता कायम गर्नुपर्ने, बाउ कायम गर्नुपर्ने भने त्यो चाहिँ अदालत प्रक्रियाबाट जानुपर्ने रहेछ। यी सबै कुरा बुझ्दै गर्दाको अब यो बहिनीले कहाँनिर गल्ती गर्यो, बहिनी कहाँनिर हिँड्यो, अलिकता हाम्रो समाज पनि अलिकता कता कतातिर विभाजित छ भने अब बहिनी कहिले कोहीसँग बाइकमा हिँड्नु पर्ला, थपक्कै अब ती सानसाना कुरालाई हाम्रो समाजले हेर्ने दृष्टिकोण महिलालाई, महिलाभित्र पनि अझै हाम्रो समुदाय दलित समुदायभित्रको महिलाको अवस्था चाहिँ अलिक गम्भीरै छ है। यो दलित समुदायको महिला भनेको ती मेरा आमाहरू हुन्, मेरा बहिनीहरू हुन्, मेरा दिदीहरू हुन्, मेरा भाउजूहरू हुन्, यी बहिनीहरू सबै हाम्रा समुदायका हुन् भने यिनले भोग्ने विभेद चाहिँ अरू समुदायका महिलाहरूले भोग्ने भन्दा अझै फरक छ। यही अन्य समुदायमा घटेका घटना हुन्थ्यो भने यति धेरै अतिरञ्जित हुन दिइन्थेन। अहिले अब उहाँ बहिनीले कसै केही पत्रकार साथीहरूलाई बोलाउनु भयो वा ती भाइले कसैले बोलायो, यति धेरै हुन दिइन्थेन। तर के छ भने अब यसका पछाडि विभिन्न कारणहरू छन्। उहाँका श्रीमान अब बिचरा वर्षौँदेखि बाहिर बसिरहनु भएको होला। अब धेरै खालका यी सामाजिक विभेदले अब कोही नियोजित रूपमा अब घटना घटाइएको हो कि तैँले यसो गर भनेर पठाइएको भयो कि, अब यी सबै अनुमानको भरमा भनेर हुँदैन। यी सबको एउटै मात्र निकास भनेको ती कानुनी उपचार हो, कानुनमै जानुपर्छ, अदालतमै जानुपर्छ। त्यसैले गर्दाखेरि मैले केही वकिलहरूसँग पनि छलफल गरेको छु, प्रशासन प्रहरीसँग पनि कसरी जान सकिन्छ त, किन भन्दा एउटा महिला अन्यायमा पर्यो के, अब जसले यो बहिनीले गल्ती नै गरेको भए पनि झुन्डाएर मार्ने कानुन त छैन देशमा, त मरिहाल भनेर धकेलिदिने कानुन त छैन। भनेको जे भए पनि भोलि त्यो बाउ ठहर्ला नठहर्ला, तर यो एउटा बच्चाले, यो जन्मिएको बच्चाको त कुनै दोष त छैन। यो बच्चाको अनुहार हेरेर हामीले चाहिँ सबै कामलाई थाती राखेर भए पनि यो 2-3 दिनदेखि म उहाँकै कामको लागि चाहिँ उसमा दौडेका छौँ। अब यसको भोलिको खर्चिलो पहलको प्रक्रिया अब यो तपाईँ हामी नै हो। भोलि अब मैले सार्वजनिक रूपमा अपिल गरेर बहिनीको केही खर्चहरू जुटाइदिएर भए पनि अब हामीले पनि यसरी नै अब 1000, 500, 200, 400 उठाएर भए पनि बहिनीको लागि चाहिँ पहल चाहिँ गर्छु। फेरि म उहाँलाई एउटा निष्कर्ष ननिकाल्ने बेलासम्म, चाहे उहाँले लगाएको आरोप सत्य साबित हुने बेलासम्म हो, चाहे असत्य अदालतले एउटा फैसला नगर्ने बेलासम्मको लागि चाहिँ म हाम्रो कार्यपालिका सदस्य यहाँको दलितको अगुवा नेता पनि हुनुहुन्छ, उहाँले पनि केही पहल गरिरहनु भएको छ। म पनि यसमा अझै पहल गरेर यसलाई वीरेन्द्रनगरबाट अगाडि बढाउने प्रक्रियामा चाहिँ म लाग्छु, सहयोग गर्छु।
अब यो तपाईँले चाहिँ भनौँ न प्रहरी प्रशासनसँग एक खालको सल्लाह गरिसक्नु भएको छ, अधिवक्ताहरूसँग तपाईँको छलफल भइसकेको छ। अब डिएनए प्रक्रियामा जाँदाखेरि यसको लाग्ने समयहरू चाहिँ के हुँदो रहेछ?
यो ठ्याक्कै अहिले मैले सुरुमै के भने डिएनए हाम्रो रहरले हुने कुरा रहेनछ। हामीले कसैलाई आरोप लगायो ल त्यसको मेरो बिचको डिएनए परीक्षण होस् भनेर नहुँदो रहेछ। यो अदालतले भोलि त्यो प्रक्रियाहरू, भोलि त्यो कागजपत्र सबै हेरेर, प्रमाणहरू सबै हेर्दा डिएनए गर्नुपर्छ भन्ने लाग्यो भने मात्रै डिएनए गराउँदो रहेछ। अब केही खर्चहरू त लाग्ला। अब यी दुःख यो के हो भने अन्य केसमा र यो केसमा फरक छ। अब हामी देखाएको छौँ एउटा घरमा, एउटा झुपडीमा, गाउँको यत्रो जङ्गलको बिचमा एउटा घरमा बस्ने मानिसहरूलाई यति सहज छैन नेपालमा। यो कानुनी उपचार भनेको पनि बरु यो हस्पिटलका उपचार, कानुनका उपचार, यी सबै प्रक्रियाहरू अलिक झन्झटिलो नै छ, अलि अप्ठ्यारो त छ। तैपनि बहिनीलाई अप्ठ्यारो त परिसकेको छ, विकल्प त छैन, केही गरिदिनुको विकल्प त छैन, गरिदिन्छौँ हामी। कसरी हुन्छ के हुन्छ एउटा पहल गरेर खर्चिलो नै भए पनि कति खर्च हुँदो रहेछ केही कुराहरू अब यहाँदेखि काठमाडौँसँगै समन्वय गरेर भए पनि हामी त्यसको लागि पहल गर्छौँ।
तपाईँको केही वर्ष अगाडि चाहिँ नेपालमा यस्तै एउटा घटना घट्दाखेरि एकजना पीडित महिला अदालत पुगिन् र सर्वोच्च अदालतले चाहिँ के भनेर निर्णय गरिदियो भने डिएनए नमिल्दाको अवस्थामा पनि नेपाली नारीले चाहिँ अब हिन्दू धर्मअनुसार चाहिँ झुटो बोल्दैन, त्यो भएको कारणले चाहिँ बच्चाको बाउ चाहिँ उनी हो भनेर चाहिँ प्रमाणित गरेर त्यसरी चाहिँ डिएनए नमिलेको अवस्थामा पनि अब बुवा चिनाएर उनीहरूलाई चाहिँ व्यवहारिक सम्बन्धमा चाहिँ परिवर्तन गरिदिएको थियो। भोलि यस्तै अवस्था यहाँ आउला नआउला भन्न सक्ने अवस्था छैन।
हो, त्यही मैले अघि पनि भने म कानुनको जानकार, कानुनको विज्ञ त होइन, तर कानुनमा के चाहिँ हुँदो रहेछ भन्नुहुन्छ भने त्यसमा डिएनए 99% मिल्दा पनि अन्य खालका प्रमाणहरू मिलेन भने त्यो डिएनएलाई मात्रै पनि आधार नमान्दो रहेछ कि। 99% डिएनए मिल्यो, त्यही जसलाई आरोप लागेको छ उसँग मिल्यो, तर अन्य प्रमाणहरू सबुतहरू मिलेन भने त्यो डिएनएलाई मात्रै पनि आधार नमान्दो रहेछ। मैले अघि नै भने कि त्यसलाई सपोर्ट गर्ने प्रमाणहरू कतिका बलिया भेटिन्छन्, ती मानिसहरू कतिको झुटो बोलेको छ। जस्तो अहिले हामीले त्यो आरोप लगाइरहेको केटो 14 वर्षको भनेको छ भने उसले 14को 14 नै म 14 हुँ भने पनि उसको हड्डी र रौँबाट यसको उमेर कति हो भनेर ल्याबले पनि टेस्ट गर्न सक्दो रहेछ, यो यसको उमेर कति हुनसक्छ, कति दिनको मान्छे, कति वर्षको मान्छे हो भनेर। त्यसैले गर्दाखेरि अब भोलि त्यही त भने अब यसको सबै खालका प्रमाणहरू बहिनीले पनि सत्य बोलिदिनु पर्यो, यो भएको भन्ने कुरा भोलि अब एकपछि अर्का गर्दै प्रमाणहरू अब जम्मा होलान् र त्यो अब अदालतले गर्ने फैसला हामीले अहिले नै यस्तो हुन्छ र यस्तो खालको फैसला ल्याइदिनुहोस् भनेर त अब हामीले कसरी भन्न सकिन्छ। तर तपाईँले भने जस्तो त्यो पनि हुन सक्दछ। यदि यही बहिनीले जसलाई आरोप लगाएको छ त्यो भाइ नै यो बच्चाको बाउ भयो भने यो हाड नाताको कारण उहाँहरू दुईजना श्रीमान श्रीमती हुन नपाउने कानुनी रूपमा, तर बच्चाको बाउ चाहिँ त्यही नै हुने र एउटा बाउबाट बच्चाले पाउनुपर्ने सम्पूर्ण अधिकार चाहिँ यो बच्चाले पाउने अवस्था पनि रहँदो रहेछ फेरि, त्यसैले गर्दाखेरि अब यी कानुनका धेरै भन्छन् कि कानुनका धेरै सिङहरू हुन्छन् भने अब कुन सिङबाट लाग्ने हो, हामी प्रयास चाहिँ गर्छौँ।
गङ्गा, जस्तो कि मैले हजुरको श्रीमानसँग बाहिर लाइभमा कुराकानी गरेको थिएँ, उहाँले भन्नुहुन्छ मैले चाहिँ अब घरमै बस भन्दाखेरि पनि ऊ बाहिर बाहिर गइरहेको थियो भन्ने खालको एउटा श्रीमानको पनि आरोप छ।
बाहिर फोन गर्दै गर्नुहुन्थेन त, अनि कसरी घरमा बस भन्नुहुन्थ्यो? घरमा बस्ने यताउता गर्ने, पैसा पानी पठाइदियो भए म माइत गएर पनि किन बस्न्थेँ? मेरो 14 वर्ष भयो हेर्नु सर, बिहा भएको मेरो 14 वर्षमै मैले दुःख काटेर बसेको थिएँ, छोरी पालेर बसेको मैले। तर मलाई श्रीमानले 1 रुपियाँ पठाउने पनि होइन, यो छोराछोरीलाई लाउन खान दे भनेर खर्च पठाउने पनि होइन। मैले अर्कैको काम गरेर अर्कैको निवेक गरेर मैले पालेका छोरी हुन्। अहिले मेरो भाग्यमै लेखेर आए पनि मैले यस्तो भोग्न पर्यो। न त मैले यहाँभन्दा पहिला त मलाई यहाँ बस, यसरी खा, यसरी उठ त मलाई त्यो शब्दै निकाल्नुहुन्थेन। अहिले जसरी जे जे कुरा गरे पनि, तर मैले बहुत दुःख पाएको पहिला पनि। अनि झन् अहिले झनै दुःख भयो मलाई। न त त्यो आल्टु फाल्टु यसरी बस्थेँ, यसरी पैसा पठाउँथेँ त मलाई 1 रुपियाँ अहिले 14-15 वर्ष भयो इन्डिया धाउन लागेको, अहिलेसम्म यो पैसा ला, यो छोरीहरूलाई खान्दे लाउँदे भनेर कहिल्यै दिनुभएको थिएन।
अस्ति कुराकानी गर्दाखेरि चाहिँ 30 ताका चाहिँ मैले खर्च पठाएको हो, 10,000 पठाएँ, 5,000 घरमा, 5,000 चाहिँ उसको लागि पठाएको, भाइ पुऱ्याउन गएको थियो भन्ने कुरा।
मसँग मैले झुटो कुरा पनि बोल्दैन। 1000 रुपियाँ र दुईवटा केटीलाई पातला कुर्ता सुरुवाल लगेर दिनुभएको थियो। मैले अब दाइले पठाउनु भएको भन्दाखेरि मैले 1000 रुपियाँ समातेको। अब छोरीहरूलाई मैले लुगा लत्ता बनाइदिनु भयो कि नै भनेर भन्नुहुन्थ्यो, मैले बनाइदिइसकेको छु छोरीहरूलाई त। अब भनेर भनेपछि 1000 रुपियाँ लगेर दिनुभएको, 5000 6000 मैले देखेको होइन, 1000 रुपियाँ लगेर दिनुभएको, 1000 रुपियाँ र एक जोड कपडा ती दुईवटा केटीहरूलाई पठाउनु भएको। त्यहाँदेखि धेरै हामीले 4000 5000 10,000 हामीले देखेनौँ। अब फोन गरेर यति पठाएको छु भने भइदिए, फोनद्वारा कुरा हुने भइदिए थाहा हुन्थ्यो, यति पठाएको उति पठाएको हामीलाई केही थाहा भएन। त्यही 1000 रुपियाँ लगेर दिनुभएको।
छोरीहरूको लागि भने पठाउनु भएको छ।
छोरीको लागि पठाउनु भएको 1000 रुपियाँ।
छोरीहरू अहिले कहाँ छन्?
छोरीहरू अहिले घरमा छन्।
घरमा भने उनको आफ्नै घरमा पठाइदिनु।
आफ्नो घरमा पठाइदिएँ मैले।
कहिले गएका छोरीहरू?
अलि अस्ति नै गएँ, म यता आइसकेपछि गएँ। अब भोलि अनि यहाँबाट धम्की दिएको त्यही मेरा छोरी नातिनी मऱ्यो भने भन्दै धम्की दिनुभएको रे। मैले अब मर्नुभन्दा बरु लगेर बुझाइदिनु भने मैले उहीँ घरमा लगेर बुझाइदिएको।
हामीले कुराकानी गर्दा छोरीको अब अवस्था के हुन्छ भन्दाखेरि छोरी मेरो हो, म पाल्छु, म नै शिक्षा दीक्षा दिन्छु भनेर भन्नुभएको थियो हामीसँग उहाँले कुराकानी गर्दाखेरि चाहिँ।
उतै पाल्नुहुन्छ अब, उतै जे राम्रो गरे पनि गरे, नराम्रो गरे पनि गरे। मैले हुर्काइदिएछु, मैले दुधको माडबाट भातको माडमा मैले लगाइदिएछु। मलाई कानुन केही छैन। मैले एउटीलाई 6 वर्ष कटाइदिएछु, एउटीलाई 11 वर्ष कटाइदिएछु। मबाट जे छुटे पनि अब मलाई यति राम्रै भएर यता घरबार हुने पनि मलाई कसै गरेर छैन। मलाई जताकतैबाट छुट्नु पर्ने छ। मलाई छोरीहरूलाई दुःख दिन चाहना छैन। त्यही बाउले जस पाले पाल्छन् फाले फाल्छन्, उतै बुझाइदिएछु मैले।
अब म यता फेरि खगेन सरतर्फै आउन चाहन्छु। जस्तो कि अब तपाईँले चाहिँ कानुनविदहरूसँग सल्लाह गर्दाखेरि भोलि चाहिँ यो छोराको बुवा चाहिँ गणेश नै भयो प्रमाणित भयो भनेदेखि त्यस पछाडि कानुनी व्यवस्था चाहिँ के हुँदैछ? गणेशले चाहिँ उहाँलाई श्रीमती बनाएर राख्नुपर्ने, चाहे यो बच्चा बिहाउनु पर्ने, के हुन्छ?
यस्तो हुँदो रहेछ, अघि नै मैले भने जस्तो कानुनले गणेश नै यो बच्चाको बाउ ठहरियो भने उहाँहरू दुईजना बिच श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ नहुँदो रहेछ। उहाँहरू श्रीमान श्रीमती हुन पाउनु हुँदैन कानुन रूपमा, त्यो हाड नाता भएको कारणले गर्दा। तर बच्चाले एउटा बाउबाट कानुन त जे जे पाउनु पर्ने हो, बाउकोबाट पाउनुपर्ने, उसले पाउनुपर्ने सबै अधिकार चाहिँ पाउँदो रहेछ। उसको बाउ चाहिँ त्यो हुने, तर उहाँको श्रीमान चाहिँ त्यो मान्छे नहुने हुन्छ, त्यो हुँदो रहेछ। उहाँको बाउ चाहिँ त्यो हुने, तर उहाँको श्रीमान चाहिँ त्यो नहुने त्यो अवस्था हुँदो रहेछ। अब त्यसले गर्दाखेरि अब कानुनले दिएका फैसला त हामीले शिरोधार त गर्नुपर्छ। कानुनले यसो गर भनेर भोलि गर्ने फैसला त हामीले मान्नुपर्छ। त्यही भएर मलाई एउटै मात्र मेरो चाहिँ मैले जब यो बहिनीका पीर व्यथाहरू सबै कुरा देखेपछि मलाई एउटै नमिठो लागेको कुरा के हो भने यो देशमा सरकार छ, प्रहरी छ, प्रशासन छ, विभिन्न यो ठाउँमा बोल्ने दलित अधिकार कर्मीहरू छन्, हाम्रै नाममा राजनीति गर्ने। अब मैले अब उहाँले त अलिकता एउटा खालको ऊ देखाउनु भएको छ हाम्रो गोरख दाइले भने कहाँ गयो त यी मान्छेहरू? हामीलाई दुःख पर्दा नबोलिदिने राजनीतिक दलहरू कहाँ गए? दलित अधिकार कर्मीहरू कहाँ गए? बडो यसलाई अतिरञ्जित बनाइयो के? एउटा दलितको समुदायभित्र घटेका घटनालाई जम्मै दलितै हो, यी दलितहरू यस्तै हुन्, विभिन्न खालका कमेन्टहरू। यो हाम्रो समुदायलाई यति धेरै हेपियो, यो राज्यले यति तल पार्यो हाम्रो समुदायलाई, जहाँबाट पनि हामी नै तल पऱ्यौँ के। जे पर्दा पनि दलितले गरे, गलत गर्ने नै दलित हुन्, बदमासी गर्ने नै दलित हुन्। यो बहिनीले पढेको भए, यो बहिनीले पढ्न पाएको भए आज यो अवस्था आउँथेन कि। यो बहिनी सुर्खेतमा बसेर अलि ठुलो एउटा सङ्घ संस्थामा सरकारी वा गैर सरकारी निकायमा जागिरे हुन्थ्यो, केही पढ्न पाएको हुन्थ्यो, स्कुल देख्न पाएको हुन्थ्यो, अक्षर चिन्न पाएको हुन्थ्यो भने त्यो त आज यो अवस्था त आउँथेन। सबैमा एउटा खालको चेतना हुन्थ्यो भने आज यो अवस्था आउँथेन कि। यो राज्यले बेहोर्नु पर्ने कुरा होइन, यो राज्यले जवाफ दिनु हो। व्यक्तिगत रूपमा यो बहिनीले गल्ती गरिन्, यो सरकारले बेहोर्नु पर्ने वा सरकारले जवाफ दिनुपर्ने कुरा होइन। यी मानिसहरूको चेतनाको स्तरलाई हामीले कहाँ पुर्याइदिनुपर्छ? यिनीहरूकोले भोलि चाहिँ यस्ता खालका धेरै धेरै दुर्घटना छ। भट्टजी, तपाईँहरू लाग्नु भएको छ र यतिका केही कुराहरू तपाईँहरू यसरी रात दिन तपाईँहरूको दुःख म देखिरहेको हुन्छु। तपाईँहरू यस्तो दौडेर कहाँ के छ भनेर खोजिरहनु। यो मूलधारका मिडिया भने कहाँ छन्? को यो देशका ठुला मिडिया भनेको? यी ठुला सञ्चार जगतहरू कहाँ छन्? जनताको सानो सानो दुःखलाई देखिदिनु पर्दैन? सरकारले पनि यो कुरालाई हेर्नुपर्ने होइन? यो बहिनीलाई अप्ठ्यारो पऱ्यो व्यक्तिगत रूपमा, उनले दुःख उनको एउटा यस्तो त गाउँ गाउँमा घर घरमा हरेक बस्ती बस्तीमा समस्या छ कि यस्ता खालका यी र यस्तैसँग जोडिएका बलात्कारका घटना, विभेदका घटना, यस्ता धेरै छ कि समस्या।
जस्तो कि यो अहिले तपाईँले पनि कुरा उठाउनुभयो हाड नाता चाहिँ करनीको विषयमा होइन, एउटा सहमतिमै भएको भनेर उहाँले भनिसक्नु भएको छ। भोलि चाहिँ मुद्दा लड्दै गर्दाखेरि चाहिँ अब कतिले के व्याख्या गरिरहेछ भने तपाईँको सहमतिमै गरेको भए पनि भोलि चाहिँ यो कानुन चाहिँ सिर्जित हुन्छ, दुवैलाई सजाय हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। भोलि यदि चाहिँ यो बच्चाको बुवा चाहिँ गणेश नै भयो भनेर प्रमाणित हुँदाखेरि चाहिँ फेरि पनि त्यो अवस्था कानुन दुवैलाई लागेर सजाय हुने अवस्था बन्छ कि बन्दैन?
अब त्यो त भोलि कानुनले व्याख्या गर्ला, तर बहिनीले पनि एउटा कुरा क्लियर के हुनुपर्छ भने भोलि कानुनले गरेको फैसला चाहिँ मान्नुपर्छ है फेरि बहिनीले, होइन? बहिनीले पनि भोलि चाहिँ कानुनले यो यो गर वा यस्तो हो भनेर भोलि केही दण्ड सजाय न्याय जे पनि हुनसक्ला भोलि। अब के हो मैले त्यति धेरै मलाई त्यो कानुनको त्यति धेरै जरा थाहा छैन, तर बहिनीले मनमा चाहिँ के राख्नु पर्यो भने भोलि अदालतबाट मलाई पनि जस्तो खालको फैसला हुन्छ, अदालतले जे भन्छ त्यो कुरा चाहिँ मान्छु भन्ने चाहिँ हुनुपर्छ है फेरि बहिनीको मनमा पनि। बुझ्नुभयो मेरो कुरा, होइन? भोलि अदालतले भनेको कुरो त मान्नु पर्यो नि हामी सबैले, होइन? भोलि अदालतले जसलाई यो गर त्यो गर वा अदालतले जे भन्छ त्यो कुरालाई तपाईँहरूले चाहिँ मान्नुपर्छ है। अरू केही भन्न छ हजुरको?
तपाईँ केही कुराहरू छ भने अब जान्छु।
केही छ भने सर भन्नु, यो हो यसरी जाउँ यो गरौँ भन्ने केही छ? ठिक छ, उहाँलाई अलि गाह्रो पनि होला, ठिकै छ, यति नै गरौँ हामी। तपाईँ हामी सम्पर्कमा बस्नुहोस्, म पनि मेरो नम्बर पनि छोडिदिन्छु, तपाईँहरूको नम्बर पनि लिएर जान्छु। उता अदालत खुल्यो र अदालतमा नियमित काम कारबाहीहरू सुरु भयो भने म एउटा वकिलको प्रक्रियाबाट म तपाईँलाई लिन पठाउँछु र तपाईँलाई लिएर तपाईँ आनन्दले अब मनमा पिर व्यथा चिन्ता त पक्कै पनि छ तपाईँलाई, तर त्यसको बावजुद पनि बाँच्नुपर्छ, बच्चाको जिन्दगी दिनुपर्छ र मैले पनि न्याय पाउनुपर्छ भन्ने तपाईँलाई भयो भने तपाईँ अहिले रेस्ट गर्नुहोस्। हामी तपाईँलाई देश विदेशबाट वा यसै साथीभाइहरूबाट सहयोग जुटाएर भए पनि तपाईँलाई सहयोग गर्छौँ है बहिनी।